सम्पूर्णलाई। आज फेरि अर्को नयाँ भिडियो अर्थात् कक्षा 12 को भोलि त परीक्षा नै हो, त्यसैले चाहिँ आज कक्षा 12 को इकोनोमिकको न्युमेरिकल प्रोब्लम अर्थात् एउटा हिसाब छ जुन हामीलाई चाहिँ 10 मार्क्समा नै सोध्छ होला। त्यही 10 मार्क्समा सोध्ने एउटा क्वेसन लिएर आएको छु र यो क्वेसन चाहिँ आजबाट हामीले 10 मार्क्स चाहिँ सजिलैसँग ल्याइन्छ। र मैले यहाँ एउटा क्वेसन देखाउँछु र यस्तै गरेर मेरा चाहिँ लगातार 3वटा भिडियो आउँछन्, जस्तै अब मध्यकद्वारा मध्यक विचलन, अनि अर्को एउटा चाहिँ मध्यक र मध्यिकावाला, मध्यकद्वारा मध्यक विचलन, मध्यिकाद्वारा मध्यक विचलन, अनि पहिलो चतुर्थांश, तेस्रो चतुर्थांश, अनि अर्को स्तरीय विचलन छ। यी मध्येका यी तीनवटै भिडियोहरू चाहिँ क्रमशः यस युट्युब च्यानलमा आउँछन्। र अहिलेलाई चाहिँ के हेरौँ, यी तीनवटा मध्ये इक्जाममा चाहिँ एउटा क्वेसन चाहिँ 10 मार्क्समा सोध्छ र यी तीनवटा जानिसकेपछि हामीले भोलि चाहिँ 10 मार्क्स चाहिँ सजिलोसँग ल्याउँछौँ। ल अब यहाँ हेरौँ मध्यिका, यहाँ एउटा क्वेसन छ, हामी भिडियोतर्फै लागौँ मध्यिकाद्वारा। र भिडियो अगाडि बढ्नुभन्दा पहिला चाहिँ कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गरेर चाहिँ अन्य भिडियोहरूका लागि चाहिँ नोटिफिकेसन अन गर्नुहोला है त। ल मध्यकद्वारा मध्यक विचलनको गणना भनेको छ र यहाँ चाहिँ यक्स दिएको छ अनि एफ दिएको छ। र कुनै कुनै क्वेसनमा यक्सका ठाउँमा चाहिँ जस्तै 0 देखि 10 सम्म अनि 10 देखि 20 सम्म, 20 देखि 30 सम्म भनेको हुन्छ। त्यस्तो अवस्थामा के गर्ने भन्दा दुईवटाको चाहिँ फरक निकाल्ने, जति आउँछ त्यो नै हाम्रो के हो भन्दा यम अर्थात् मिड भ्यालु। मिड भ्यालु चाहिँ हाम्रो त्यसको ठ्याक्कै बिचको हो भने त्यो फरकलाई चाहिँ हामीले यक्समा लेखिन्छ। यो कुरा त हामीलाई थाहा नै छ। भने अब त्यही अनुसार यहाँ एउटा अहिले हामीलाई क्वेसनमा जे दिएको छ त्यही अनुसार गरौँ। जस्तै यक्स दिएको छ, यफ दिएको छ र मैले चाहिँ यहाँ क्वेसनले मध्यकद्वारा मध्यक विचलन भने पनि मैले चाहिँ मध्यकद्वारा मध्यक विचलन र मध्यिकाद्वारा मध्यक विचलन यही एउटै क्वेसनबाट दुईटै गरेर चाहिँ देखाउँछु, गर्ने तरिका सिकाउँछु। र एउटा कुरा यहाँ के छ भन्दा मैले चाहिँ एउटै फर्मेट नै भनौँ, एउटै फर्मेटद्वारा चाहिँ मैले गराएको छु। जस्तै यसैमा थप्ने हो, एउटै फर्मेटबाट गर्दा चाहिँ हाम्रो समयको बचत हुन्छ। क्वेसनले दुईवटै बनाउन भनेको छ भने पनि एउटै फर्मेटबाट बनाइयो भने चाहिँ समयको बचत हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नुपर्यो। र मध्यक र मध्यिकाद्वारा चाहिँ मध्यक विचलन निकाल्ने हो। र सुरुमा चाहिँ हामीले यक्स र यफ चाहिँ हाम्रो क्वेसनमै दिएको हुन्छ, यक्स अनि यफ। यक्स र यफ चाहिँ कुन क्रमशः जस्तै 12 14 20 26 28 छ, 12 14 20 26 28 छ भने यफ भनेको कति भन्दा 4 12 18 12 4, 4 12 18 12 4 यफ छ। अब हामीले चाहिँ एउटा कुरा के गर्नु पर्यो भन्दा मध्यकद्वारा मध्यक विचलन भनेको छ भने, मैले फेरि भन्छु, मध्यकद्वारा मध्यक विचलन भनेको छ भने चाहिँ त्यसमा के कुरा ख्याल गर्नु पर्यो भन्दा यसैमा मैले बुझ यक्स यफ एफएक्स अनि यसमा चाहिँ एउटा यम, जस्तै 10 देखि 15 भनौँ, मानौ 10 देखि 15 भनेको छ भने चाहिँ त्यसको अलावामा चाहिँ हामीले यम लेख्ने गरिन्छ। यम भनेको कति हो भन्दा जस्तै 10 देखि 15 अर्थात् 0 देखि 10 भनेको छ भने त्यसको मध्य भने मध्य भ्यालुकै मध्यमान भन्छन्। मध्यमान भनेको कति हो भन्दा 5 हो, भनेको आधा भ्यालुकै। जस्तै 20 र 10, 20देखि 10, 10देखि 20 भनेको छ भने त्यसको आधा कति भयो, 15 भयो नि त। 10 बिचमा 10 भयो, 10 को आधा चाहिँ 15 भएको हो, त्यसरी बुझ्नु पर्यो, 15 हो। त्यसपछि अब यही अनुसार गरौँ र हाम्रो चाहिँ मध्यकद्वारा मध्यक विचलन गर्दा के के कुराहरू काम लाग्छन् भन्दा एउटा यफ चाहिन्छ, एउटा यक्स र यफ चाहियो, अनि एफएक्स चाहियो। त्यसपछि यो यक्स माइनस यक्स बार नै भनौँ, यक्स माइनस यक्स बार र यो चाहियो। कतिवटा चाहियो, 1 2 3 4 5। र यदि यो यक्स नदिएको अवस्थामा चाहिँ हामीलाई के यम पनि निकाल्नुपर्छ। यक्स दिएको छैन भने हामीले के गर्ने भन्दा यम निकाल्ने। यम कसरी निकाल्ने भन्दा यम निकाल्ने तरिका त मैले भने ठ्याक्कै आधा, जस्तै 0 देखि 10 भनेको छ भने 0 र 10 को आधा भनेको 5 हो नि त, 5 भयो। 20 देखि 10, 10 देखि 20 छ भने 20 र 10 को आधा भनेको 15 भयो, 15 लेख्ने, त्यही तरिकाबाट लेख्ने भने यो थियो मध्यकद्वारा मध्यक विचलन भने अर्को फर्मेटको कुरा गरिरहेको छु मैले अहिले, मध्यिकाद्वारा मध्यक विचलन। यो फेरि अलि इम्पोर्टेन्ट पनि छ, जहाँ चाहिँ हाम्रो यक्स र यफ चाहिँ सुरुकै भइहाल्यो। त्यसपछि मध्यिकाद्वारा गर्दा चाहिँ एउटा सिएफ चाहियो, सिएफ।
अनि यक्स र यो यक्स माइनस एमडी र यक्स माइनस एमडिएफ भन्ने कुरा छ। यो कुरा चाहिँ हो। अर्थात् अब हामीले के सम्झिन पर्यो, मध्यकाद्वारा मध्यक विचलन गर्दा कतिवटा महल चाहिन्छन् त्यो सम्झिने, किनकि फिक्स ल्याउन पर्यो नि त। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा भने पाँच पाँचवटा कोठा चाहिँ हामीलाई, जस्तै मध्यिकाद्वारा भनेको ए मध्यकद्वारा भनेको छ भने 1 2 3 4 5, पाँच पाँचवटा कोठाहरू हामीलाई आवश्यक पर्ने रहेछन्। यो कुरा चाहिँ सम्झिन पर्यो। ल, यति गरिसकेपछि अब यक्स भर्ने कुरा भरियो। यफ भनेको यफको टोटल भनेको यन हो, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। थाहा छ नि त हामीलाई, हामीले साना क्लासहरूमा पनि पढेका थियौँ, त्यसैले यो कुरा त थाहा छ। यफ भनेको टोटल यन हो, यन टोटल, यफ टोटल जोड्दा यन आउँछ। अनि यफ यक्स, यफ यक्स भनेको यफ इन्टु यक्स हो कि, यफ यक्स भनेको यफ इन्टु यक्स, अर्थात् यफ इन्टु यक्स। जस्तै 12 चौको 48 आयो, 14 इन्टु 12 भनेको 168 आयो, 20 इन्टु 18 भनेको 360 आयो, 26 इन्टु 12 भनेको 312 आयो, 28 इन्टु 4 भनेको 112 आयो। यो यफ इन्टु यक्स। र यदि हामीलाई यफ चाहिएको, जस्तै यहाँ चाहिँ 0देखि 10 को तरिकाले दिएको छ भने यक्सको महलमा 0देखि 10, 10देखि 20, 20देखि 30 दिएको छ भने के गर्ने, यो कुरा हो। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्ने भन्दा त्यसको मध्यक निकाल्ने अनि यफ इन्टु यम गर्ने के। यो दिएको छ भने यम, यफ पछिको महलमा चाहिँ हामीले यम महल निकाल्ने। यम महल कसरी निकाल्ने त थाहा भयो नि त। 0देखि 10 छ भने 5, 10देखि 20 छ भने 15, अनि 20देखि चाहिँ 30 छ भने 25, 30देखि 40 छ भने 35, त्यही अनुसार जान्छ। र यफ इन्टु यम गर्ने, यफ र त्यो यम गर्ने, अरू केही फरक छैन। कस्तो बेलामा भन्दा मध्यकबाट मध्यक विचलन गर्दा। यदि मध्यिकाबाट मध्यक विचलन गर्दा यो कोठा चाहिन्न, यो कुरा ख्याल गर्नु पर्यो। यहाँ हामीले दुइटै गर्न लागेकाले सबै चाहिए। ल, अनि सिएफ निकाल्ने भनेको के हो भन्दा मध्यिकाद्वारा मध्यक विचलन गर्दा चाहिँ सिएफ निकाल्ने हो। त्यसैले मध्यकद्वारा गर्दा सिएफ चाहिने, यो त हामीले बुकमै पनि हेरिसकेका छौँ। भने मध्यिकाद्वारा गर्दा चाहिँ सिएफ कसरी निकाल्ने, यो, यो र यो अनुसार सिएफ निकाल्ने हो। सिएफ निकाल्ने तरिका चाहिँ एकदमै सजिलो छ। जुन के गर्ने भन्दा यो यफलाई जोड्दै जाने, क्रमशः जोड्दै जाने। सिएफ सञ्चित बारम्बारता भन्छ, हामीले साना क्लासमा पढिसकेका छौँ। यसलाई 4 प्लस 12 प्लस 16 हुन्छ, 16 प्लस 18 भनेको 24 हुन्छ। यफलाई क्रमशः जोड्दै जाने, सुरुमा 4, 4मा 12 जोड्दा 16, यसरी जान्छ कि हो, यसरी जान्छ। सिग्मा चाहिँ भनौँ। ल, यो कुरा पनि भयो। भने अर्को छ x minus x bar, x minus x bar. अनि यो दुईवटा लाइन काट्नुको अर्थ के हो, यो कुरा बुझौँ। दुईवटा लाइनको अर्थ केही फरक छैन, मात्र माइनस छ भने प्लस गराउने हो। अर्थात् यो लाइनका सबै प्लसमा आउनुपर्छ भनेको, अरू केही पनि होइन। भने यक्सबाट यक्स बार चाहिँ घटाउनु पर्यो। अब हामीसँग यक्स उपलब्ध छ, अब हामीलाई के चाहियो, यक्स बार चाहियो। यक्स बार कसरी निकाल्ने यो कुरा ख्याल गर्नु पर्यो। यक्स बार निकाल्नु पर्यो। यक्स बार कसरी निकाल्ने, यक्स बार भनेको के हो, मध्यको। मध्यक निकाल्ने सूत्र सिग्मा एफएक्स बाई एन, अर्थात् सिग्मा एफएन ए अर्थात् एफएम बाई एन। जस्तै यहाँ छ FX sigma FX by N अनुसार। अब सिग्मा एफएक्स भनेको क्रमशः जुन हामीले यफ यो निकालेका थियौँ नि एफएम अर्थात् एफएक्स, यसको चाहिँ टोटल निकाल्नु पर्यो। सिग्मा एफएक्स हो, सिग्माको अर्थ जोड हो। अनि एफएक्सलाई जोड्दा कति आयो, 1000 आयो। अनि क्रमशः यफलाई जोड्दा यन आउँछ, यन भनेको 50 हो। 1000 बाई 50 गर्दा हाम्रो 20 आयो। 20 नै के हो भन्दा मध्यमा अर्थात् मध्यको। अब 20 चाहिँ मध्यको भने अब यक्सबाट यक्स बार घटाउन भनौँ। यक्स बार भनेको 20 हो भने यक्स भनेको कति हो, 12 हो। अब 12मा 20 घटाउँदा कति आउँछ, माइनस 8 आउँछ। यो बारको अर्थ माइनस लेख्ने होइन, अर्थात् 8 मात्र हो। 14मा 20 घटाउँदा माइनस 6 आउँछ, बारले गर्दा 6 मात्र लेखियो। 20मा 20 0 भयो, 26मा 20 घटाउँदा 6 भयो, 28मा 8 घटाउँदा 20 घटाउँदा 8 भयो। भने अब F into X minus x bar, अर्थात् यफ भनेको यो दोस्रो कोठा, यफ इन्टु यक्स बार भनेको यो यक्स, यफ इन्टु भर्खरै हामीले निकालेको यक्स बार गरिसकेपछि हाम्रो आउँछ। जस्तै यफ भनेको 4, यो यक्स माइनस यक्स बार भनेको 8 छ, 8 चौको 32 क्रमशः। यदि माइनस छ भने प्लस गराउनका लागि यो छ।
हो। यो बार भनेको प्लस हो। यही अनुसार क्रमशः लेख्दै जाँदा हाम्रो 12 72 भयो, 4 इन्टु 8 8 चौको 32 भयो भने अब हाम्रो मध्यकद्वारा मध्यक विचलनको काम यति हो। मध्यकद्वारा मध्यक विचलन गर्दा के के गर्ने भन्दा यक्स चाहियो, यफ चाहियो, एफएक्स चाहियो, अनि यो चाहियो यक्स माइनस यक्स बार र F into x minus x bar. त्यसपछि यहाँ सिग्मा हो, सिग्मा यफ यसैलाई टोटल के F x minus x bar बराबर गर्ने, यो सिग्मा यहाँ सिग्मा थप्ने अनि बराबर यो टोटल लेख्ने, कति आउँछ 208 आउँछ। 208 भनेको हाम्रो यो भने अब हाम्रो चाहिँ अहिले हामीले मध्यकद्वारा मध्यक विचलनको गर्दाखेरि यति काम लाग्छन्, यी कुरा भयो। अब मध्यकद्वारा मध्यक विचलन चाहिँ कसरी निकाल्ने यहाँ हेर। अब जस्तै हाम्रो 208 आएको छ है, अब यसको सूत्र चाहिँ हामीले सम्झिनु पर्छ। जस्तै यहाँ सूत्र रहेको यहाँ छ, मध्यकबाट मध्यक विचलन एमडी बराबर कसरी निकालिन्छ भन्दा सिग्मा यफ भर्खरै हामीले निकाल्यो, यक्स माइनस यक्स बार निकाल्ने भर्खर निकालियो बाई यन गर्ने। जस्तै 208 थियो, 208 बाई 50 गर्दा कति आउँछ भन्दा 4.16 आउँछ। यो नै हाम्रो मध्यकद्वारा मध्यक विचलन हो। यति गरे बापत चाहिँ हामीले कमसेकम पनि 5 नभएर हाम्रो 10 मार्क्समा चाहिँ यो 8 आउँछ भने अब 2 मार्क्समा चाहिँ हामीलाई गुणाङ्क निकाल्न सोध्छ। यो आयो भने गुणाङ्क निकाल्न 100मा 90% त सोध्छ। अब गुणाङ्क कसरी निकाल्ने भन्दा एमडी, यसको सूत्र छ एमडी। एमडी भनेको के हो भन्दा मध्यकबाट मध्यक विचलन, एमडी अपन के गर्ने भन्दा मध्यकबाट भएकाले मध्यकको निकाल्ने x bar, MD by x bar गर्ने। जस्तै एमडी हाम्रो भर्खरै 4.16 हो, त्यसलाई मध्यक कति छ 20 छ, 20ले भाग गर्दा कति आउँछ 0.280 चाहिँ हाम्रो के हो मध्यकबाट मध्यक विचलनको गुणाङ्क हो। यो कुरा भयो भने अब हाम्रो के छ भन्दा मध्यिकाबाट मध्यक विचलन, मध्यिकाबाट मध्यक विचलन गर्दा अब हाम्रो यहाँसम्म त भइसकेको छ। अब हामीले के गर्नु पर्यो भन्दा सिएफ निकाल्ने तरिका त हामीलाई थाहा भयो, क्रमशः एफलाई जोड्दै जाने जोड्दै जाने। त्यसपछि अब हामीले के गर्नु पर्यो भन्दा हाम्रो मध्यिका निकाल्ने सूत्र त हाम्रो छुट्टै छ नि त। मध्यिका निकाल्न हामीले कसो पहिला पहिला जस्तै सिग्मा एफएक्स बाई यन भनेको मध्यको भने मध्यिका त कसरी निकालिन्छ भन्दा जस्तै यन प्लस 1 बाई 2 टिएच लेखेको छ, आइटम भनेको टर्म हो कि यो टर्म कति टर्ममा पर्छ भनेको यन भनेको हाम्रो 50 छ, जुन हामीले सिएफमा 50 निकालेका छौँ टोटल गर्दा गर्दै, यन भनेको 50, 50 प्लस 1 बाई 2 भनेको कति हो भन्दा 50 प्लस 1 51 बाई 2 भनेको चाहिँ 51 बाई 2 भनेको 25.5 हो। 25.5 चाहिँ हाम्रो टर्म आयो। अब कसरी मध्यिका निकालिन्छ भन्दा जस्तै यहाँ मैले भाषै लेखिदिएको छु, यहाँ 25.5 आयो नि त हाम्रो कति टर्ममा पर्छ भन्दा 25.5मा पर्छ भने 25.5 भन्दा नजिकको ठुलो सिएफ हेर्नु पर्यो। 25.5 भन्दा नजिकको चाहिँ ठुलो सिएफ हेर्नु पर्यो। जस्तै 25.5 भन्दा नजिकको ठुलो सिएफ कुन हो त्यही नै हाम्रो मध्यिका हुन्छ। जस्तै यहाँ हेरौँ 25.5, हाम्रो 25.5 भन्दा 16 र 34को बिचमा 25.5 आउँछ। 25.5को नजिकको ठुलो हेर्नु पर्यो। 25.5 यहाँ छ मानौ, यसबाट नजिकको ठुलो सङ्ख्या कुन हो 34 हो। 16 सानै भइहाल्यो र 34 नै भयो ठुलो सङ्ख्या भने हाम्रो मध्यिका कति हो 34 हो। अब यसलाई हामीले यस्तै गोलो लाउन पनि सक्छौँ, हामीले यसलाई चाहिँ यसरी गोलो लाउन सक्छौँ, तर यहाँ मध्यक छ केही हुँदैन, यसरी गोलो लाउन सक्छौँ किनकि यो 34 भनेको के हो हाम्रो मध्यिका हो। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। ल यति हाम्रो मध्यिका आइसक्यो। मध्यिका आइसक्यो भने अब हामीले के गर्ने भन्दा यक्स माइनस एमडी गर्नु पर्यो। यक्स माइनस एमडी गर्नु पर्यो। अब यक्स भनेको कति हो भन्दा यक्स भनेको त हाम्रो 12 छ, 12बाट एमडी घटाउनु पर्यो। एमडी भनेको हाम्रो कति छ 34 छ। 12मा 34 घटाउँदा नभएर यहाँ कति छ भन्दा मैले फेरि भन्छु, के भनेको छ भन्दा हाम्रो चाहिँ यक्स माइनस एमडी गर्नु पर्यो, जहाँ चाहिँ हाम्रो के छ भन्दा 12 छ। अब 12मा 34 हाम्रो 34 नै आयो, 34 घटाउँदा चाहिँ हाम्रो के हो भन्दा 4 आउँछ। यहाँ चाहिँ अलि कन्फ्युज भइएछ, तर 12मा चाहिँ 34 नै घटाउने हो। यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो। क्रमशः हामीले चाहिँ 12बाट यो घटाएको छ, सिएफ घटाउने अहिले चाहिँ म अलि झुकिएछु, 12बाट 4 घटाउने यो आउँछ, 4 30 आउँछ, 12मा यो 16 घटाउँदा हाम्रो क्रमशः आउँछ। यही तरिकाबाट लेख्ने हो। यो नभएर हाम्रो चाहिँ के भन्दा एउटा कुरा फेरि भन्छु भन्दा यो यहाँ चाहिँ मैले उल्टो लेखेको छु, किनकि यहाँ यसका लागि चाहिँ म क्षमा प्राप्ति छु। हाम्रो एमडी निकालेका छौँ नि त, हाम्रो एमडी भनेको 34 हो। 12बाट 34 घटाउँदा चाहिँ हाम्रो कति आउँछ? 12मा 34 घटाउँदा चाहिँ हाम्रो, मैले एक फेर चेक गर्छु, 12 माइनस 34 भनेको हाम्रो कति हो भन्दा 22 हो, 22 हो है, 22 हो। जुन माइनसमा आउँछ माइनसलाई यो बारले काट्छ, यो अनुसार जान्छ भने। अनि अर्को छ हाम्रो चाहिँ कति भनेको छ भन्दा 14, 14बाट कति घटाउनु पर्यो? 34 घटाउनु पर्यो। जब आउँछ कि हाम्रो 20 आउँछ, जुन प्लसमै लेख्नुपर्छ। 20बाट हाम्रो कति घटाउनु पर्यो भन्दा 16 घटाउनु, 20बाट चाहिँ हाम्रो यसो 20बाट हाम्रो 34 घटाउनु पर्यो। 34 घटाउँदा हाम्रो 14 आउँछ, 14 आउँछ भने 26बाट हाम्रो 34 घटाउँदा हाम्रो कति आउँछ भन्दा 34 घटाउँदा चाहिँ 8 आउँछ भने अब यहाँ चाहिँ अलि झुकिएछ। 28बाट हाम्रो कति निकाल्न पर्यो भन्दा 34 घटाउँदा चाहिँ हाम्रो कति आउँछ भन्दा 6 आउँछ। जुन माइनसलाई चाहिँ हाम्रो यो बारले प्लस गराएको हो, यो कुरा ख्याल गर्नु पर्यो। र यफ इन्टु एमडी गर्न भने यफ इन्टु एमडी, जस्तै यफ छ हाम्रो 4, X minus MD, X minus MD भनेको 22, 22 चौको कति आउँछ? यहाँ पनि अब एउटा बिग्रिसकेपछि चाहिँ सबै बिग्रिन्छ। 22 चौको कति आउँछ? 88। यो यसलाई चाहिँ माइन्ड नगर्नु होला, 88। यो सबै बिग्रिन्छ किनकि सुरुमा जे गरियो त्यसैको आधारमा हो, त्यसैले क्यालकुलेसन चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ गर्नु पर्यो। जस्तै यफ इन्टु 12 इन्टु कति गर्नु पर्यो? 12 इन्टु 20, 12 20 कति हुन्छ? 12 इन्टु 20 भनेको क्रमशः कति हो? 240, 240। हाम्रो मध्यको चाहिँ ठिक छ, यही अनुसार गर्ने। अनि 18 इन्टु कति हुन्छ भन्दा 14 भनेको छ, 18 इन्टु 14, 18 इन्टु 14, 18 इन्टु 14 गर्दा हाम्रो कति आउँछ भन्दा 252 आउँछ। अनि 12 इन्टु 8 गर्नु पर्यो, 8 गर्दा हाम्रो कति आउँछ भन्दा 96 आउँछ। अनि 4 इन्टु 6, 6 चौको 24 आउँछ। यो चाहिँ हाम्रो अब यो टोटल गर्ने हो, यहाँ चाहिँ अलि बढी बढी लेखियो। त्यसका 88 प्लस 240 प्लस 252, 252 प्लस 96 प्लस 24। यो क्यालकुलेसनमा चाहिँ एकदमै ख्याल गर्नु पर्यो। यो 700 आउँछ। ल हाम्रो चाहिँ कति आउँछ भन्दा 700 आउँछ। यो क्यालकुलेसनमा चाहिँ एकदमै ख्याल गर्नु पर्यो, अरू केही पनि छैन। हामीले यो मध्यिकाबाट मध्यक विचलन गर्दा चाहिँ हाम्रो यक्स र यफ थाहा हुनु पर्यो, सिएफ थाहा हुनु पर्यो। सिएफबाट हामीले मध्यिका निकाल्छौँ, मध्यिका निक्लिसके यक्स माइनस एमडी गरिन्छ, F into X minus MD गरिसकेपछि हाम्रो टोटल लेखिन्छ sigma F into X minus MD गरेर हाम्रो 700 आयो। 700 आइसकेपछि अब मध्यिकाबाट मध्यक विचलन जुन हाम्रो क्वेसनको जहाँ चाहिँ यो गर्ने के गर्ने भन्दा मध्यिकाबाट मध्यक विचलन गर्दा हामीले के गर्छौँ भन्दा sigma F X minus MD भर्खरै गरेको बाई यन गर्यो। त्यही यहाँ चाहिँ कति हो भन्दा 700 हो, 700 बाई 50, किनकि हाम्रो नयाँ आएको छ नि त, 700 बाई 50। जस्तै 700 बाई 50 गर्दा हाम्रो कति आउँछ भन्दा 14 आउँछ। 700 बाई 50 गर्दा हाम्रो 14 आउँछ है, 14 आउँछ भने अब गुणाङ्क निकाल्ने कसरी भन्दा एमडी, गुणाङ्क निकाल्ने एमडी अपन जुन एमडी अपन एमडी नै भयो मध्यिका, एमडी अपन एमडी, एमडी भनेको जुन हाम्रो मध्यिकाबाट मध्यक विचलन 14 हो, 14 बाई एमडी भनेको कति छ भन्दा हाम्रो 34 आएको थियो। 14 बाई 34 भनेको हाम्रो कति हो भन्दा 0.4, 0.4 हो। यही नै हाम्रो के हो भन्दा मध्यिकाबाट मध्यक विचलनको गुणाङ्क हो। ल यो फेरि एकपटक सर हेर्न सक्नुहुन्छ। हामीले यो सुरुमा लेख्न थालिसकेपछि एकदमै सजिलो तरिकाबाट गर्छौँ र यी नियमहरू, यो सूत्र र यो सूत्र सम्झिसकेपछि हामीलाई केही पनि समस्या आउँदैन। र अन्य भिडियोहरू पनि लगातार आउँछन्, त्यसका लागि यस युट्युब च्यानल सब्सक्राइब गरी अल नोटिफिकेसन अन गरेर तयारी अवस्थामा रहनुहोला है त। हस्त, धन्यवाद।